नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारको प्रशासनिक केन्द्र निर्माण कार्य सम्पन्न। दाङमा एक किशोरको हत्या गर्ने 3 जना पक्राउ। सुनचाँदीमा लगाइएको विलासिता कर हटाउन व्यवसायीको माग।
दाङमा बाल बालिकादेखि युवा युवतीसम्म लागु औषधको दुर्व्यसनीमा फस्दै मालपोत कार्यालय सल्यानबाट बिचौलिया पक्राउ। सरकारी संचार माध्यममा मात्रै सूचना प्रकाशन गर्न कर्णाली सरकारको आग्रह।
100 बुँदे योजना अन्तर्गत सेवा प्रवाहमा व्यापक सुधार भइरहेको स्वास्थ्य मन्त्रालयको दावी। कांग्रेसको 15औं महाधिवेशनका लागि 77वटै जिल्लामा प्रतिनिधि खटिए। मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यक्रम भोलिदेखि पुनः सुरु हुँदै।
र विदेश खबरमा इरानद्वारा अमेरिकी युद्ध विराम प्रस्ताव अस्वीकार, आक्रमण जारी। खेल खबरमा पीएम कपमा एफएफको दोस्रो जित, कर्णाली 10 विकेटले पराजित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशको राजधानी दाङमा प्रदेश सरकारको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न भएको छ। मुख्यमन्त्री कार्यालयसहित मन्त्रालयहरू रहने प्रशासनिक केन्द्रको निर्माण कार्य सम्पन्न भएको हो। नयाँ वर्षदेखि नयाँ भवनबाट सेवा सञ्चालन गर्ने प्रदेश सरकारले योजना बनाएको छ। दाङको राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालय परिसरमा निर्माण गरिएको प्रशासनिक केन्द्र प्रदेश सरकारको महत्वाकांक्षी योजनामध्ये एक हो। काठमाडौँ स्थित शर्मा सगुन जेबीसँग प्रशासनिक केन्द्र निर्माणको ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2082 साल पुस 17 गतेसम्म निर्माण कार्य सम्पन्न गर्नुपर्ने भए पनि निर्धारित समयभित्र काम नसकिएपछि फागुन मसान्तसम्म म्याद थप गरिएको थियो। सोही अवधिमा निर्माण कम्पनीले सबै संरचना निर्माण पूरा गरेको प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर प्रदीप भट्टराईले जानकारी दिनुभएको छ। केही छुटपुट भएमा एक वर्षभित्र सम्झौता अनुसार नै निर्माण व्यवसायीले मर्मत गर्ने उल्लेख गर्दै भट्टराईले पार्कमा दुबो लगाउने जस्ता अति सामान्य काम मात्रै बाँकी रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले विकास प्राधिकरण मार्फत 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रदेश सरकारको स्थापना दिवसको अवसर पारी प्रशासनिक केन्द्रको शिलान्यास गरेको थियो। प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर भट्टराईले निर्माण कम्पनीले मुख्यमन्त्री कार्यालय सहित 10वटा मन्त्रालय भवन निर्माणको काम सम्पन्न गरेको जानकारी दिनुभएको छ। प्रदेश सरकारले नयाँ भवनमा कहिले सर्ने भन्ने औपचारिक निर्णय गर्न बाँकी रहेको बताउँदै उहाँले नयाँ वर्षदेखि भवन प्रयोग गर्न मिल्ने जानकारी दिनुभएको हो। पुराना भवन र नयाँ भवन प्रयोग सम्बन्धी प्रदेशको सहरी विकास मन्त्रालयका सचिव वासुदेव पौडेलको संयोजकत्वमा बनेको अध्ययन टोलीले प्रमुख सचिवलाई प्रतिवेदन समेत बुझाइसकेको छ। उक्त अध्ययन टोलीले बुझाएको प्रतिवेदनका आधारमा कुन मन्त्रालय कहाँ राख्ने, महाशाखा कहाँ कसरी राख्ने, क्वार्टर र पुरानो भवन के कसरी प्रयोग गर्ने भन्ने टुङ्गो लगाइनेछ। नेपाल धेरै परियोजनाहरू निर्धारित मितिमा सकिएपछि अनेक समस्या र बहाना देखाएर निर्माणमा ढिलाइ भएको अवस्थामा निर्माण कम्पनीले 3 महिना म्याद थप्दा काम सम्पन्न गरी राम्रो सन्देश दिएको बताइएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता समेत रहेका कृषि मन्त्री दिनेश पन्थीले पनि प्रशासनिक भवन निर्माणको विषयमा अब केही समयपछि सरकारले निर्णय गर्ने समेत बताउनु भएको छ।
लुम्बिनी प्रदेशका निर्माण व्यवसायी तथा सप्लायर्सहरूले सामाजिक विकास मन्त्रालय सहितका विभिन्न मन्त्रालय र मातहतका कार्यालयहरूबाट लामो समयदेखि भुक्तानी नपाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। गत आर्थिक वर्षमै सम्पन्न भएका योजनाहरूको रकम अझै निकास नभएको भन्दै उनीहरूले सरकारप्रति असन्तुष्टि जनाएका छन्। विष्णु निर्माण सेवा प्रणालीका सञ्चालक राजकुमार थापाका अनुसार 5 लाख भन्दा माथिका योजनाहरू अनलाइन टेन्डर मार्फत समयमै सम्पन्न गरिए पनि असार 15 गतेदेखि बजेट सकिएको भन्दै निकासा बन्द गरिएको थियो। त्यसपछि हालसम्म भुक्तानी नपाउँदा धेरै व्यवसायीहरू आर्थिक संकटमा परेको बताइएको छ। आफ्नो लगानी जोगाउन कतिपयले ऋण समेत लिएर काम पूरा गरे पनि वर्षदिन बित्दा समेत रकम नपाउँदा फर्महरू ब्ल्याक लिस्टमा पर्ने अवस्था सिर्जना भएको समेत उनीहरूको गुनासो छ। केही व्यवसायीहरू पुरानो रकम तिर्न नसकेर नयाँ काम समेत रोक्न बाध्य भएका छन्। निर्माण व्यवसायीहरूले सरकारप्रति सहयोग र विश्वास राखेर काम गरे पनि अहिले राज्य आफ्नो जिम्मेवारीबाट पछि हटेको महसुस भएको उनीहरूको भनाइ छ। शुक्रबार विष्णु निर्माण सेवा प्रणाली त्रिवेणी सल्यानका सञ्चालक राजकुमार थापाको नेतृत्वमा गएको टोलीले मुख्यमन्त्री चेतनारायण आचार्य, अर्थमन्त्री धर्मेन्द्र कार्की, मुख्य सचिव कृष्ण प्रसाद काफ्री तथा सामाजिक विकास मन्त्रालयका सचिव दिवाकर भण्डारीलाई ज्ञापन पत्र समेत बुझाएको छ। उक्त ज्ञापन पत्रमा व्यवसायीहरूले दुई बुँदे माग अघि सारेका छन्। उनीहरूले पहिलो आर्थिक वर्ष 2081-82मा सिर्जना भएको भुक्तानी दायित्व अन्तर्गतको सबै बाँकी रकम 3 दिनभित्र निकासा गर्नुपर्ने र बाँकी माग पूरा नभए कानूनी तथा कडा आन्दोलनका कार्यक्रम अघि बढाउने समेत चेतावनी दिएका छन्। सामाजिक विकास मन्त्रालयबाट मात्रै 2,75,91,840 रुपैयाँ भुक्तानी बाँकी रहेको र लुम्बिनी प्रदेशका विभिन्न मन्त्रालय तथा मातहतका कार्यालयबाट करिब 3 अर्ब रुपैयाँ अझै पाउन बाँकी रहेको व्यवसायीहरूको गुनासो रहेको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ लुम्बिनी प्रदेश स्तरीय समिति गठन गरिएको छ। दाङको घोराई महानगरपालिका 10 नारायणपुरमा सम्पन्न भएको प्रदेश स्तरीय भेलाले प्रदीप गौतमको अध्यक्षतामा समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा द्रोणप्रसाद जैसी, सचिवमा नीलकण्ठ पोखरेल, कोषाध्यक्षमा दिनेश कुमार उपाध्याय र सहसचिवमा ऋषिराम पन्थी चयन हुनुभएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका खानेपानी तथा सरसफाई उपभोक्ता समितिका करिब 300 पदाधिकारीको भेलाले नयाँ समिति सर्वसहमतिमा निर्वाचित गरेको निर्वाचन समितिका संयोजक शंकर गौतमले जानकारी दिनुभएको छ। यसैबीच सोही भेलाले दाङ जिल्ला स्तरीय समिति समेत गठन गरेको छ। दाङ जिल्ला समितिको अध्यक्षमा ध्रुव केसी, उपाध्यक्षमा रत्ना केसी र चन्द्रप्रकाश आचार्य, सचिवमा वासुदेव गौतम, कोषाध्यक्षमा एम प्रसाद शर्मा, सहसचिवमा सनम पौडेल सर्वसहमतिमा निर्वाचित हुनुभएको छ।
दाङको राप्ती गाउँपालिकामा हिजो भएको धारिलो हतियार प्रहार घटनामा संलग्न 3 जनालाई प्रहरीले आज पक्राउ गरेको छ। चैत्र 20 गते राप्ती गाउँपालिका 2 निवासी आयुष्मान थापा मगरमाथि धारिलो हतियार प्रहार हुँदा उनी गम्भीर घाइते भएका थिए। उनको प्रारम्भिक उपचार राप्ती आधारभूत अस्पताल सिसनियामा गरी थप उपचारका लागि भैरुवा मेडिकल कलेज रूपन्देही लगिएको छ। घटनाबारे आयुष्मानकी दिदी रमिता खाम्चा मगरले राति करिब 11 बजे इलाका प्रहरी कार्यालय भालुबाङमा जानकारी गराएपछि प्रहरी टोली खटिएको थियो। त्यसक्रममा आयुष्मानका साथी स्मित प्रधानको खोजी गर्दा राप्ती 4 मौरीघाट स्थित दोलाई खोलाको नहरमा उनको शव फेला परेको थियो। उनको शरीरमा धारिलो हतियारले प्रहार गरिएको अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। उक्त घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्दै गएको प्रहरीले बिहान करिब 2 बजे 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दाङको बंगलाचुली गाउँपालिका 8 घर भई हाल राप्ती 4 श्रीनारायण चोक बस्ने करिब 20 वर्षीय सन्दीप ओली, राप्ती 4 मौरीघाटका 18 वर्षीय निश्चल चौधरी र एकजना नाबालिका नाम परिवर्तित समेत रहेका छन्। प्रहरीले घटनास्थलबाट चक्कु, ढुङ्गा, बाँसको टुक्रा, प्लास्टिकको डोरी, चस्मा, टाबेलका टुक्रा र चारवटा मोबाइल फोन समेत बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सुनचाँदी व्यवसायीहरूले सुनचाँदीमा लगाइएको विलासिता कर आगामी आर्थिक वर्षदेखि हटाउन राज्यसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ लुम्बिनी प्रदेशद्वारा आज लमहीमा आयोजित 5औं तथा छैठौं वार्षिक साधारण सभामा सहभागी वक्ताहरूले यस्तो माग राखेका हुन्। कार्यक्रममा बोल्ने वक्ताहरूले जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने सुनचाँदीमा विलासिता कर लगाउँदा उपभोक्ता र व्यवसायी दुवै मारमा परेको गुनासो गरेका छन्। उनीहरूले नयाँ सरकारले आगामी आर्थिक वर्षदेखि उक्त कर हटाउने व्यवस्था गर्न महासंघले आवाज उठाउनु पर्नेमा समेत जोड दिएका छन्। साथै राज्यले आफूहरूको लगानीको सुरक्षा गर्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष ध्रुवराज गहतराजको अध्यक्षता तथा महासंघका केन्द्रीय उपाध्यक्ष बुद्धि बहादुर विकको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथिले विलासिताको करका विरुद्धमा महासंघ उभिएको बताउनुभयो। उहाँले राज्यले सुनचाँदीमा विलासिताको कर लगाउनु उपयुक्त नभएको भन्दै विगतमा विरोध र आन्दोलनको कार्यक्रम समेत गरेको स्मरण गराउँदै राज्यले केही सुधार गरेको समेत बताउनुभयो। तर अझै पनि व्यवसायीका तमाम समस्या भएकाले यसमा राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ।
पछिल्लो समय दाङसहित विभिन्न जिल्लामा लागु औषध दुर्व्यसनीको संख्या बढ्दै गएको छ, जसमा बालबालिकाहरूकै संख्या धेरै रहेको छ भने युवा युवतीहरू समेत दुर्व्यसनीमा फँसेका छन्। विभिन्न कारण नशालु पदार्थको सेवनमा जोडिएका युवादेखि विभिन्न उमेर समूहका नागरिकहरू बिस्तारै त्यसमा लत बस्दै जाँदा दुर्व्यसनीमा फस्ने गरेका हुन्। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
दाङको तुलसीपुर 16 डोग्रेनाका सौगात केसी 10 वर्ष पहिले नेपाली सेनामा भर्ती हुनुभएको थियो। 7 वर्षसम्म निरन्तर रूपमा सेनामा जागिर गर्नुभएका उहाँ एकाएक लागु पदार्थको दुर्व्यसनीमा फस्नुभयो। ब्राउन सुगरको नसामा फसेका सौगात ब्राउन सुगर बिना बाँच्नै नसक्ने अवस्थामा पुग्नुभयो। त्यसपछि 3 वर्षसम्म जेनतेन गुजारा गरे पनि अन्त्यमा यसकै कारण जागिर छोड्न बाध्य भएको उहाँ बताउनुहुन्छ।
योभन्दा अगाडि चाहिँ नेपाली सेनामा कार्यरत थिएँ। नसाकै कारणले त्यस्तै भयो। ब्राउन सुगर भन्ने चिजमा चाहिँ फसेछ। त्यो शरीरले खोज्न थाल्यो, रेगुलरली चाहिने भयो। त्यसपछि मलाई अब जबमा पनि गाह्रो हुन थाल्यो। अब नखाएर नसक्ने भयो, शरीरले त्यो जसरी पनि चाहिने नै भयो। त्यसमा मात्रै मेरो ध्यान जाने भयो क्या सर। अब म जागिरतिर मलाई मतलब भएन, त्यो चिज चाहिँ अब कसरी पाऊँ त भन्नेतिर मात्रै फिल हुने भयो। त्यो 10 वर्षभित्रमै 3 वर्ष चाहिँ म रेगुलरली ब्राउन सुगरमा फसेँ।
सेनाको जागिर छोडेर घरमा आएका उहाँलाई परिवारले नयाँ पाइला पुनर्स्थापना केन्द्रमा पुर्याए। अहिले सामान्य अवस्थामा फर्किसक्नुभएका उहाँ विगतलाई सम्झँदा पछुताउनुहुन्छ।
अरूभन्दा नि एकदम खुसी छु, पोजिटिभ छु। योभन्दा अगाडि धेरै रोइयो, बाउ आमा छोरा छोरी बुढी। त्यो बेला सोचेन नसाको बेलामा को छ के छ कसैको मतलब लाग्दैन थियो, छोराको मतलब हुन्न थियो, छोरीको मतलब हुन्न थियो। अहिले चाहिँ सबै कुरा पोजिटिभली लिइन्छ, माया लाग्छ, याद आउँछ, कति दुःख दिएको थिएँ मैले भन्ने कुरा अहिले आफू नसारहित भएर बस्दाखेरि याद हुन्छ। त्यो चाहिँ।
कतिपय लागु पदार्थहरू कानुनी रूपमा पूर्ण प्रतिबन्ध गरिएको छ भने कतिलाई खुल्ला रूपमै बिक्री वितरण गरिरहेको पाइन्छ। यसरी सहजै रूपमा नशालु पदार्थ उपलब्ध हुँदा प्रयोगकर्ता बढ्ने त भइ नै हाल्यो, तर प्रतिबन्धित लागु औषध प्रयोगकर्ताहरू पनि दिनानुदिन बढिरहेका छन्। क्षणिक रमाइलोका लागि लागु औषध प्रयोग गर्दा अहिले दुर्व्यसनीमा फसेको बताउनुहुन्छ प्युठान नगरपालिका 4 बिजवारका सन्तोष गौतम।
क्षणिक रमाइलोको लागि हैन, अनि त्यो मनोरञ्जन लिनको लागि प्रयोग गर्दै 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 जाँदाखेरि अनि कहिले चाहिँ आफूलाई चाहिँ दिनभर पनि खानुपर्ने अवस्था आयो। अनि त्यो टाइम टु टाइम हुन नसकेपछि हामी एउटा यसको चाहिँ दुर्व्यसनमा फस्यौँ।
सामान्य भाषामा बुझ्नु पर्दा शरीर लट्ठाउने चिजलाई लागु पदार्थ भन्ने गरिन्छ भने यो बिना बाँच्नै नसक्ने अवस्थालाई दुर्व्यसनी भनिन्छ। कुनै पनि व्यक्ति लागु पदार्थको दुर्व्यसनीमा फसेको कुरा कसरी थाहा पाउन सकिन्छ त? नयाँ पाइला पुनर्स्थापना केन्द्रका कार्यकारी प्रमुख सुरेश भूषाल।
सबै यो रक्सी पनि लागु पदार्थ नै हो, किनभने जो चिजले शरीर लट्ठाइदिन्छ, आत्मा लट्ठाइदिन्छ, त्यही नै लागु पदार्थ भन्छ। दुर्व्यसन भनेको जो चिज पाउँदैन त्यो बिना ऊ बाँच्नै सक्दैन, त्यसलाई दुर्व्यसन भन्छ। दुर्व्यसनमा फस्नुभन्दा उसका गतिविधिहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्। लागु पदार्थमा फसिसकेपछि उसको हात काम्ने, आँखा कालो हुन जाने, आँखा मुनि भोक नलाग्नु, ऊ राति अबेरसम्म नसुत्नु, विभिन्न बहाना गरेर पैसा माग्नु, विभिन्न बहानामा ऊ चाहिँ नि बाहिर जानु।
पछिल्लो समय सबैभन्दा धेरै कम उमेरका बालबालिकाहरू लागु औषधको दुर्व्यसनीमा फसेको पाइन्छ। लागु पदार्थ यस्तो चिज हो जसको प्रयोगले मानिसलाई सबै थोकबाट एक्लो बनाइदिन सक्छ। यसले गर्दा परिवारमा झैझगडाका साथै तनावको वातावरण सिर्जना भई आत्महत्याको मोडमा समेत पुर्याउन सक्छ। त्यसकारण सबैभन्दा पहिले घर परिवारबाटै यसमा निगरानी बढाउने र विद्यालयहरूमा पनि लागु औषधको असरका बारेमा विद्यार्थीहरूलाई सचेतना प्रदान गर्न सके लागु पदार्थको दुर्व्यसनीबाट बच्न र बचाउन सकिन्छ। चेतन ओले, रेडियो प्रकृति, दाङ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जिल्ला प्रहरी कार्यालय सल्यानले मालपोत कार्यालय सल्यान परिसरबाट एकजना बिचौलियालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा शारदा नगरपालिका 1 निवासी तिलक कंवर रहेको बताइएको छ। मालपोत कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई अनावश्यक दुःख दिने र अवैध रूपमा शंकास्पद गतिविधिमा संलग्न रहेको आरोपमा उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर देवराज भट्टराईले पक्राउ परेका कंवरमाथि थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। प्रहरीले पछिल्लो समय सेवाग्राहीलाई शास्ति दिने, बिचौलिया मार्फत काम गराउने र अनियमित गतिविधिमा संलग्न हुने प्रविधि विरुद्ध कडाई गर्दै आएको छ।
सल्यानको कपुरकोट गाउँपालिका 5 पाङराङ टोलमा आगलागीबाट ध्वस्त भएको घर एक साताभित्रै पुनर्निर्माण सम्पन्न भएको छ। आगलागी पीडित दलबहादुर विकको घर सामूहिक श्रमदान र सहयोगबाट पुनर्निर्माण गरिएको हो। यही चैत्र 13 गते राति आगलागीबाट घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीपछि शुक्रबारदेखि नै पुनर्निर्माण कार्य सुरु गरिएकोमा एक सातामै निर्माण सम्पन्न भएको हो। पुनर्निर्माण अभियानमा कपुरकोट गाउँपालिका, जिल्ला प्रहरी कार्यालय सल्यान, दयाकोट सिन्धुली टोल विकास संस्था तथा स्थानीय बासिन्दाको सक्रिय सहभागिता रहेको बताइएको छ।
रोल्पामा बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा एकजना शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हारजाङमा अध्यापनरत शिक्षक ठगेन्द्र खड्कालाई बालिका बलात्कार आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। उनले कक्षा 5 मा अध्ययनरत 12 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको आरोप छ। घटना यही चैत 17 गतेको हो। पक्राउ परेका शिक्षकलाई अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको बताइएको छ। घटनापछि स्थानीयवासी, अभिभावक र सरकारवाला निकायले दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। पीडित बालिकालाई न्यायसहित क्षतिपूर्ति उपलब्ध गराउने गराउनु पर्ने उनीहरूको माग छ। प्रहरीले भने घटनाको विषयमा अनुसन्धान भइरहेको जनाएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 बोहरा गाउँ र सोलाबाङ बीचमा हाइस र अटो ठोकिएर दुर्घटना भएका छन्। दाङबाट खलङ्गातर्फ जाँदै गरेको हाइस र सोलाबाङतर्फ आउँदै गरेको अटो सोलाबाङ नजिक सालघारीमा ठोकिएर दुर्घटना भएका हुन्। अटो सडकबाट करिब 100 मिटर तल खसेको छ। अटोमा 8 जना सवार रहेको प्रहरीको भनाइ छ, जसमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। अटोमा सवार सबै 8 जना घाइते रहेको घटनास्थलमा रहेका सशस्त्र प्रहरी निरीक्षक झक्कु प्रसाद शर्माले जानकारी दिनुभएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेश सरकारले सरकारी सञ्चार माध्यममा मात्रै सूचना प्रकाशन तथा प्रसारण गर्न अनुरोध गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा इकाइ कार्यालय दैलेख, जाजरकोट, सल्यान, रुकुम पश्चिम, हुम्ला, डोल्पा, कालीकोट, मुगु र जुम्लालाई पत्र लेख्दै यस्तो अनुरोध गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र अनुसार सरकारी खर्चमा मितव्ययिता कायम गर्न, विज्ञापन र सूचना प्रकाशन तथा प्रसारणमा एकरूपता र पारदर्शिता ल्याउन गरेको अनुरोध अनुसार काम गर्न पत्रमा भनिएको छ।
नेपाल सरकारले अघि सारेको शासकीय सुधारको 100 बुँदे योजना अन्तर्गत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आफ्नो प्रगति विवरण सार्वजनिक गर्दै सेवा प्रवाहमा व्यापक सुधार भइरहेको दावी गरेको छ। मन्त्रालयले 2082 चैत्र 20 गते सार्वजनिक गरेको प्रतिवेदन अनुसार देशका प्रमुख सरकारी अस्पतालहरूमा सेवाको गुणस्तर सुधार्न विशेष कार्ययोजना लागू गरिएको बताएको हो। राष्ट्रिय ट्रमा सेन्टर, डडेलधुरा अस्पताल, नारायणी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र गजेन्द्र नारायण सिंह अस्पतालमा सरसफाई, कर्मचारीको नियमित हाजिरी र बिरामीको गुनासो सुनाइका लागि छुट्टै सम्पर्क व्यक्ति तोकेर सुधारका कामहरू समेत तीव्र पारिएको छ।
नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको औपचारिक तयारी सुरु गरेको छ। आजदेखि 77वटै जिल्लामा सदस्यता अभियान र सांगठनिक सुदृढीकरणका लागि प्रतिनिधिहरू खटाउँदै कांग्रेसले महाधिवेशनको प्रक्रिया अघि बढाएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले जरा अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। जिल्लामा खटिएका प्रतिनिधिहरूले वैशाख महिनाभर बसेर सदस्यता वितरण, अद्यावधिक र सांगठनिक अवस्थाको प्रतिवेदन तयार पार्ने बताइएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अध्यावधि कार्यक्रम भोलिदेखि देशैभर पुनः सञ्चालन गर्ने भएको छ।
कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। उनलाई आज बिहान काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीमाथि अमेरिकामा बस्दै आएकी एक युवतीले बलात्कारको आरोप लगाएकी छन्।
काठमाडौँमा प्रहरीले अपरेसन सेफ्टी सञ्चालन गरेको छ। त्यसक्रममा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा गुण्डागर्दीमा संलग्न समेत पक्राउ परेका छन्। अहिलेसम्म 18 जना पक्राउ परिसकेको प्रहरीले जनाएको छ।
संयुक्त अरब इमिरेट्स युएको अबुधाबीमा ड्रोनका अवशेष खस्दा घाइते भएका 7 जना नेपाली मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएको र बाँकी 5 जनाको उपचार भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
राजस्व छली गरेको आशंकामा कपिलवस्तुबाट ट्रकसहित माल सामान बरामद गरिएको छ।
मूल खबरमा अब विदेश खबर। इरानले अमेरिकाको प्रस्तावित 48 घण्टे युद्धविराम अस्वीकार गरेको सरकारी समाचार एजेन्सी फर्सले जनाएको छ। फर्सका अनुसार अमेरिकाको यो प्रस्ताव इरानलाई बिहिबार एक मैत्रीपूर्ण देश मार्फत पठाइएको थियो। वासिङटनले युद्धविराम सुनिश्चित गर्न कूटनीतिक प्रयास तीव्र बनाएको छ। यो कदम विशेष गरी कुवेतको बुबियान टापुमा इरानले लक्षित गरेको अमेरिकी सैन्य गोदाममा आक्रमण गरेको घटनापछि आएको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एफएफ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। आज भएको खेलमा एफएफले कर्णालीलाई 10 विकेटले हराएको हो। कर्णालीले दिएको 108 रनको लक्ष्य पछ्याएको एफएफले 12 ओभरमा कुनै पनि विकेट नगुमाई भेटाएको थियो। एफएफका आसिफ शेखले अभिजित 65 र दीपक बोहराले अभिजित 42 रन बनाउनु भएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सरकारको प्रशासनिक केन्द्र निर्माण सम्पन्न। दाङमा एक किशोरको हत्या गर्ने 3 जना पक्राउ। सुनचाँदीमा लगाइएको विलासिता कर हटाउन व्यवसायीको माग।
दाङमा बालबालिकादेखि युवा युवतीसम्म लागु औषधको दुर्व्यसनीमा फस्दै मालपोत कार्यालय सल्यानबाट बिचौलिया पक्राउ। सरकारी सञ्चार माध्यममा मात्रै सूचना प्रकाशन गर्न कर्णाली प्रदेश सरकारको आग्रह।
सयबुदे योजना अन्तर्गत सेवा प्रवाहमा व्यापक सुधार भइरहेको स्वास्थ्य मन्त्रालयको दावी। कांग्रेसको 15औं महाधिवेशनका लागि 77वटै जिल्लामा प्रतिनिधि खटिए। मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यक्रम भोलिदेखि पुनः सुरु हुँदै।
र विदेश खबरमा इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव अस्वीकार, आक्रमण जारी। खेल खबरमा पीएम कपमा एपीएफको दोस्रो जित, कर्णाली 10 विकेटले पराजित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
पैसाले नमान चिन्ता, पैसाले पीडा, पैसाले नमान चिन्ता, पैसाले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ।